मुख्य समाचारका साथ उपस्थित भएको छु। नमस्कार। अमेरिकन सैन्य शक्तिले भेनेजुलाका राष्ट्रपति निकोलस मादुरोलाई 30 मिनेटमै आफ्नो नियन्त्रणमा लिन सफल। अमेरिकाले मादुरोको गिरफ्तारको लागि 50 मिलियन डलर दिने घोषणा गरेको थियो। 2026 जनवरी 4मा आफ्नो सैनिक सेक्युरिटीका साथ सेफ हाउसमा बसेको मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको खबरले आज अमेरिकालाई धेरैले आलोचनाको पात्र बनाएका छन्। निकोलस मादुरो को थिए भन्दा गरिब परिवारबाट जन्मिएका एक आफ्नो विद्यार्थी युनियनबाट राजनीतिमा होमिएका एक पात्र थिए। किङजमको शासन भन्दा पनि फरक नपर्ने थियो। हरेक चुनावमा हार्दा पनि उनी आफ्नो शक्तिका कारण विपक्षलाई दबाएर आफूलाई जित स्वीकार गराउने तानाशाही थिए। 13 वर्ष शासन गरेका मादुरोलाई अन्तिममा जेलमा हालेको छ अमेरिकाले। अमेरिकन सैन्यले भेनेजुलाका राष्ट्रपति मादुरोलाई गरेको यो व्यवहार कस्तो लागेको छ तपाईहरूलाई? प्लिज कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।